नमस्ते, टप 20 समाचार लिएर म सरिता किसान उपस्थित भइसकेकी छु। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ झापा बुलेटिन। सभामुख निवास बालुवाटारमा कार्यरत एक कर्मचारीमा कोरोना संक्रमण, सभामुख सहित 30 भन्दा बढीको स्वाब सङ्कलन। नेपाली काङ्ग्रेसको 9वटा भातृ संगठनको पदावधि समाप्त भएकोमा नेपाली काङ्ग्रेसले आगामी 6 महिनाका लागि पदावधि थप गर्यो। उच्च अदालतको आदेश। प्रदेश 2 मा भारतबाट प्रवेशमा कडाई। नेपालमा थप 315 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 20,000 नाघ्यो। गुरु योजना खारेजीको माग गर्दै पशुपति क्षेत्रमा सांस्कृतिक र्याली। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईदुल जोहा आज देशभरका मस्जिदमा हर्षोल्लासका साथ मनाइँदै। अब सबै नगरपालिकाले व्यवस्थित सहरीकरणको मापदण्ड पालना गर्नुपर्ने। कञ्चनपुरको बेलौरीमा अज्ञात समूहद्वारा धारिलो हतियार प्रयोग गरी श्रीमतीको हत्या, श्रीमान गम्भीर घाइते। पश्चिम दाङमा अज्ञात समूहको कुटपिटबाट एक महिला गम्भीर घाइते भएकी छिन्। कोरोनाका कारण रोकिएको सुनसरी जिल्ला अदालतको सेवा सुरु। गत असार 29 गतेदेखि निरन्तर परेको वर्षापछि आएको बाढी पहिरोले तनहुँमा कृषिमा 9 करोड बढीको क्षति। अमेरिकाको चीन विरुद्ध फेरि अर्को कदम, चिनिया कम्पनीमाथि लगायो प्रतिबन्ध। भारतको पन्जाबमा नक्कली रक्सी पिउँदा 38 जनाको मृत्यु भएको छ। विश्वभर पहिलो एकै दिन झण्डै 3 लाख कोरोना संक्रमित थपिए। कोरोनाको असर दशकौंसम्म रहन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। पाकिस्तानी रकेट आक्रमणमा परी अफगानिस्तानमा 15 जनाको मृत्यु। नेपाल भारत सीमा विवाद बढिरहेकै समयमा लिपुलेख नजिकै चीनले बढायो सैन्य गतिविधि। इराकमा सन् 2021 को जुन 5 मा निर्वाचन हुने। भारतमा कोरोनाबाट एकै दिनमा 57,000 भन्दा बढी संक्रमित। कोरोना भाइरसबाट सबैभन्दा धेरै ज्यान गुमाउनेको मेक्सिको तेस्रो स्थानमा। कोरोना पछिको पहिलो एक दिवसीय खेलमा इङ्ल्यान्डले आयरल्यान्डलाई 6 विकेटले पराजित गरेको छ। आजलाई टप 20 समाचार यति नै। निष्पक्ष र ताजा समाचारको लागि झापा बुलेटिन हेर्दै गर्नुहोला। भोलि पुनः यसै समयमा समाचार लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म म सरितालाई बिदा दिनुहोस्। नमस्ते।